आज चाहिँ बुढीले के बनाउँदैछ? तरकारी दाल बसालिसके जस्तो छ। तरकारीमा चाहिँ आज घिरौला, हेर्दाखेरि घिरौला भए पनि तर घिरौलालाई मिठो तरिकाले बनाउने, कसरी र कसरी मिठो जजिलो र थोरै खाने, त्यसको लागि हेर्नु होला आजको यो भिडियो। एकैछिनमा आउनेछ तरकारीको राजा, जे चिजमा पनि मिल्ने, जे चिजमा पनि मिसाएर खान मिल्ने। आज घिरौला र आलुको मिश्रणबाट तरकारी सुरु हुनेछ। घिरौलाकोतरकारी पकाउन कराईमा तेल पनि तात्दैछ, यता आलु धुलाइ हुँदैछन्, यता घिरौला सफा काटकुट गरेर सफा गरेर चट्ट राखिसकिएको छ। हरिएको तेलमा सर्वप्रथम प्याजलाई हाल्ने। लगभग सबै तरकारीको पकाउने तरिका पहिलो सुरुवाती तरिका यही नै हुन्छ। प्याजलाई फ्राई गरिन्छ। आलु हालिदिनुहोस्। तरिका सजिलो छ, तर थोरैले गर्दा पनि टेस्टमा फरक पर्छ है। हुन त मान्छेको हातमा हुन्छ, टेस्ट हुन्छ। लगभग आलु आधा पाकिसकेपछि घिरौला हाल्ने, घिरौला पनि हालिदिने। लसुन कुट्दै है, लसुन। त्यति बेलासम्म लसुन अदरक कुटेर फेरि त्यसलाई यसमा हालेर चलाइदिएपछि आधा पाकेको खानामा एकदमै मिठो टेस्ट आउँछ है। त्यसपछि बाँकी मसलाहरू पनि अब ओहो हेर्दै खामखाम भइसकेको छ है। तरकारी हो घिरौला र आलुको, तर कतै 84 व्यञ्जन मध्येको 5 तारे होटलको कुनै खाना हो कि जस्तो देखिरहेको छ हेर्दाखेरि।